नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामीले त्रिभुवन विश्वविद्यालयको आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियम 2050 का विषयगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। हाम्रो यसभन्दा अगाडिको भिडियो आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियम 2050 को पार्ट 1 रहेको थियो भने यो पार्ट 2 रहेको छ। आजको पहिलो प्रश्न रहेको छ, रजिस्ट्रारले विश्वविद्यालयको आयव्यय प्रतिवेदन कार्यकारी परिषदमा कहिले प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ प्रत्येक 2 महिनामा, प्रत्येक 4 महिनामा, प्रत्येक 6 महिनामा र प्रत्येक 8 महिनामा। यसको सही उत्तर रहेको छ प्रत्येक 4 महिनामा रजिस्ट्रारले विश्वविद्यालयको आयव्यय प्रतिवेदन कार्यकारी परिषदमा प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, लेखा प्रणालीसँग सम्बन्धित निर्देशिका वा ढाँचा को द्वारा जारी गर्ने गरिन्छ? अप्सनहरू रहेको छ कुलपतिद्वारा, विश्वविद्यालय अनुदान आयोगद्वारा, लेखा अधिकृतद्वारा र कार्यकारी परिषदद्वारा। यसको सही उत्तर रहेको छ कार्यकारी परिषदद्वारा लेखा प्रणाली निर्देशिकाको ढाँचा प्रस्तुत गर्ने गरिन्छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, कुनै संगठन वा निकायको आर्थिक व्यवहार स्पष्ट रूपले देखिने लेखाहरू अद्यावधिक हुने गरी राख्ने जिम्मेवारी कसको हुने गर्दछ? अप्सनहरू रहेको छ लेखापालको, रजिस्ट्रारको, लेखा प्रमुखको र संगठन वा निकाय प्रमुखको। यसको सही उत्तर रहेको छ संगठन वा निकाय प्रमुखको जिम्मेवारी हुने गर्दछ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, विश्वविद्यालयको आय व्यय विवरण कसले प्रस्तुत गर्ने गर्दछ? अप्सनहरू रहेको छ रजिस्ट्रारले, लेखा प्रमुखले, कुलपतिले र कार्यकारी परिषदको सदस्यले। यसको सही उत्तर रहेको छ रजिस्ट्रारले विश्वविद्यालयको आय व्यय विवरण प्रस्तुत गर्ने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, लेखा परीक्षणको क्रममा माग गरिएका प्रमाणहरू समयमै पेश गर्न नसकेमा के कारबाही हुने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ आर्थिक दण्ड हुने, मौखिक चेतावनी दिने, सेवा शर्त सम्बन्धी नियम अनुसार विभागीय कारबाही गरिने। यसको सही उत्तर रहेको छ सेवा शर्त सम्बन्धी नियम अनुसार विभागीय कारबाही गरिने। अर्को प्रश्न रहेको छ, लेखा परीक्षणमा समयमै प्रमाण पेश गर्न नसकेमा लेखा परीक्षकले कति दिनको म्याद दिन सक्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 7 दिनको, 10 दिनको, 15 दिनको र 30 दिनको। यसको सही उत्तर रहेको छ 30 दिनको म्याद दिने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, आन्तरिक लेखा परीक्षण प्रतिवेदनमा कुन कुन विषय अनिवार्य रूपले समावेश गर्नुपर्ने हुन्छ? अप्सनहरू रहेको छ भौतिक सम्पत्ति, मानवीय स्रोत विवरण, त्रुटिपूर्ण लेखा प्रणाली, बेरुजु आर्थिक पक्ष, बजेट प्रस्ताव खर्च, प्रशासनिक संरचनाहरू। यसको सही उत्तर रहेको छ त्रुटिपूर्ण लेखा प्रणाली, बेरुजु आर्थिक पक्षलाई अनिवार्य रूपमा समावेश गर्नुपर्दछ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, महालेखा परीक्षकको विभागबाट लेखा परीक्षण हुँदा पहिल्याएका गल्तीहरू कति दिनभित्र सम्परीक्षण गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 30 दिनभित्र, 35 दिनभित्र, 40 दिनभित्र र 45 दिनभित्र। यसको सही उत्तर रहेको छ 35 दिनभित्र पहिल्याएका गल्तीहरू सम्परीक्षण गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएका असुर उपर गर्नुपर्ने बेरुजु रकमहरू कहाँ पठाउनु पर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ कार्यकारी परिषदमा, आन्तरिक लेखा परीक्षण शाखामा र केन्द्रीय कार्यालयमा। यसको सही उत्तर रहेको छ केन्द्रीय कार्यालयमा बेरुजु रकमहरू पठाउनु पर्ने व्यवस्था रहेको छ। अर्को प्रश्न रहेको छ, विश्वविद्यालयले पुरस्कार, इनाम वा छात्रवृत्ति कसको नाममा स्थापना गर्न सक्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ विश्वविद्यालयका लागि योगदान गरेका व्यक्ति वा संस्थाको नाममा, आफ्नो क्याम्पसको नाममा र राजनैतिक दलको नाममा। यसको सही उत्तर रहेको छ विश्वविद्यालयका लागि योगदान गरेका व्यक्ति वा संस्थाको नाममा विश्वविद्यालयले पुरस्कार, इनाम वा छात्रवृत्तिको स्थापना गर्न सक्ने व्यवस्था रहेको छ। अर्को प्रश्न रहेको छ, जेहेन्दार तथा पिछडिएको वर्गका लागि छात्रवृत्तिको व्यवस्था कोद्वारा गर्ने गरिन्छ? अप्सनहरू रहेको छ कार्यकारी परिषदद्वारा, सम्बन्धित निकायद्वारा, दाता संस्थाद्वारा र नेपाल सरकारद्वारा। यसको सही उत्तर रहेको छ कार्यकारी परिषदद्वारा जेहेन्दार तथा पिछडिएको वर्गका लागि छात्रवृत्तिको व्यवस्था गर्ने गरिन्छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयका शिक्षक, कर्मचारी र तिनका बढीमा कतिजना सन्तानलाई मासिक शुल्क मिनहा गर्न सकिने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ एकजना सन्तानलाई, दुईजना सन्तानलाई, तीनजना सन्तान र चारजना सन्तानलाई। यसको सही उत्तर रहेको छ दुईजना सन्तानलाई मासिक शुल्क मिनहा गर्न सक्ने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, परामर्श सेवा खरिद गर्दा के के पुरा गर्नु अनिवार्य हुने गर्दछ? अप्सनहरू रहेको छ मन्त्रालयको स्वीकृति, मौखिक सम्झौता, आन्तरिक निर्देशन र खरिद नियम अनुसारको कार्यविधि। यसको सही उत्तर रहेको छ खरिद नियम अनुसारको कार्यविधि अनिवार्य रूपमा पेश गर्नु पर्नेछ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, कम्पनीको आधिकारिक मर्मत केन्द्रबाट सवारी साधन वा औजारको कति रुपैयाँसम्म मर्मत सम्भार सोझै गराउन सकिने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 50,000, 2 लाख, 5 लाख र 7 लाख। यसको सही उत्तर रहेको छ 5 लाख रुपैयाँ सोझै मर्मत सम्भार गराउने भनी झिकाउन सक्ने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, 1 लाख रुपैयाँभन्दा बढी सेवा शुल्क लाग्ने सेवा खरिद गर्दा कति दिनको सूचना प्रकाशित गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 7 दिनको सूचना, 10 दिनको सूचना, 15 दिनको सूचना र 20 दिनको सूचना। यसको सही उत्तर रहेको छ 15 दिनको सूचना प्रकाशित गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, सेवा शुल्क 1 लाख रुपैयाँभन्दा बढी भए के गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 15 दिनको सूचना प्रकाशित गर्नुपर्नेछ, वार्ताद्वारा खरिद गर्नुपर्नेछ र अनुमतिबाट खरिद गर्नुपर्नेछ। यसको सही उत्तर रहेको छ 15 दिनको सूचना प्रकाशित गर्नुपर्ने व्यवस्था रहेको छ। प्रश्न रहेको छ, विश्वविद्यालयको चल अचल सम्पत्तिमा हक हस्तान्तरण गर्नका लागि के कुराहरू पर्ने गर्दछ? अप्सनहरू रहेको छ उपकुलपतिको अनुमति, कार्यकारी परिषदको निर्णय, संगठन प्रमुखको स्वीकृति र बिना अनुमति हस्तान्तरण गर्न सकिने। यसको सही उत्तर रहेको छ कार्यकारी परिषदको निर्णयबाट विश्वविद्यालयको चल अचल सम्पत्तिमा हक हस्तान्तरण गर्न सकिनेछ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, विश्वविद्यालयको सम्पत्ति हस्तान्तरण गर्दा कार्यकारी परिषदले के के गर्नुपर्दछ? अप्सनहरू रहेको छ तुरुन्तै हस्तान्तरण गर्नुपर्नेछ, सम्बन्धित निकायको स्वीकृति लिनुपर्नेछ, कुनै पनि निकायबाट अनुमति लिनुपर्नेछ र विद्यालय सभामा प्रस्ताव पेश गरी 2/3 बहुमतले पारित गर्नुपर्नेछ। यसको सही उत्तर रहेको छ विद्यालय सभामा प्रस्ताव पेश गरी 2/3 बहुमतले पारित गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसै गरी साथीहरू, आजको हाम्रो एमसीक्यू तर्फको अन्तिम प्रश्न रहेको छ, विश्वविद्यालयका पदाधिकारी, शिक्षक वा कर्मचारीलाई वर्षमा कति महिनासम्मको तलब निर्वाची सापटीको रूपमा दिन सकिने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 1 महिनासम्म, 2 महिनासम्म र 6 महिनासम्म। यसको सही उत्तर रहेको छ 6 महिनासम्म निर्ब्याजी तलब सापट्टिको रूपमा दिन सकिने व्यवस्था रहेको छ। त्यस्तै गरी केही साथीहरूले मलाई त्रिभुवन विश्वविद्यालयको आर्थिक व्यवस्थापन र खरिद नियम 2050 का एमसीक्यू मात्र होइन अन्य प्रश्नहरू पनि उल्लेख गराइदिनु भन्नुभएको थियो। त्यही भएर मैले केही प्रश्नहरू यहाँ लिएर आएको छु। एकमा रहेको छ, आर्थिक व्यवस्थापन तथा खरिद नियमावली 2050 को उद्देश्य, विशेषता र कार्यान्वयन प्रक्रियाबारे वर्णन गर्नुहोस् भनेर पनि प्रश्न आउन सक्नेछ। यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, खरिद प्रक्रिया कसरी सञ्चालन गरिन्छ, सम्पूर्ण प्रक्रियाको चरणबद्ध वर्णन गर्नुहोस् भनेर पनि आउन सक्ने भयो। अर्को प्रश्न रहेको छ, खरिद समितिको गठन कसरी गरिन्छ, यसको संरचना, भूमिका र कार्यहरूको पनि वर्णन गर्नुहोस् भन्न सक्ने भयो। अर्को रहेको छ, पेस्की सम्बन्धी व्यवस्था के छ, पेस्की उपलब्ध गराउँदा पालना गर्नुपर्ने शर्तहरू उल्लेख गर्नुहोस् भनेर पनि सोध्न सक्ने भयो। आपतकालीन खरिद व्यवस्था के हो, कहिले, कसरी र कुन अवस्थामा यस प्रक्रिया अपनाइन्छ स्पष्ट पार्नुहोस् भनेर पनि सोध्न सक्छ। अर्को प्रश्न रहेको छ, खरिदमा लागत अनुमानको भूमिका के हो, लागत अनुमान नबनाई खरिद गर्दा के के असर पर्न सक्छ स्पष्ट पार्नुहोस् भनेर पनि सोध्न सक्ने भयो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सिलबन्दी दरभावपत्र प्रणाली र खुल्ला बोलपत्र प्रणालीको तुलना गर्नुहोस् भनेर पनि सोध्न सक्ने भयो। अर्को रहेको छ, सार्वजनिक सम्पत्तिको लेखाजोखा कसरी गरिन्छ विवरण दिनुहोस् पनि भनेर सोध्न सक्छ परीक्षामा। अर्को रहेको छ, आन्तरिक लेखा परीक्षण के हो, यसको प्रक्रिया र म्याद सम्बन्धी व्यवस्था स्पष्ट पार्नुहोस् भनेर सोध्न सक्ने भयो। अर्को प्रश्न रहेको छ, खरिदमा हुने अनियमितता नियन्त्रण गर्न के के उपाय अपनाउन सकिन्छ भनेर पनि सोध्ने भयो। खरिद भएको सामानको गुणस्तर परीक्षण कसरी गरिन्छ, प्रक्रिया र संलग्न पक्षहरूको जिम्मेवारी उल्लेख गर्नुहोस् भनेर पनि सोध्न सक्नेछ। सामान खरिद पछिको फर्च्यौट कार्य कसरी गरिन्छ, विलम्ब भएको खण्डमा के व्यवस्था छ भन्ने कुरा उल्लेख गर्नुहोस् भनेर सोध्न सक्नेछ। यस च्याप्टरबाट सोध्न सक्ने प्रश्नहरू यिनै हुन् साथीहरू। यसलाई एकचोटि राम्रोसँग अध्ययन गर्नै पर्नेछ। यदि हजुरहरूलाई यी प्रश्नहरूको उत्तर पनि आवश्यक छ भने मलाई सम्पर्क गर्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हाम्रो यस करेन्सी केआई नेपाल युट्युब च्यानललाई अझै पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक सब्सक्राइब गरिदिनुहोला। हजुरहरूको दिन शुभ रहोस्।